यो सहकारीको विषयमा हामीले पटक पटक धेरै चर्चाहरू गरिसक्यौँ। हामीलाई अब योभन्दा अगाडि बढे हुन्थ्यो नि जिन्दगी र देश राजनीति सबै योभन्दा अगाडि बढे हुन्थ्यो नि, कति यत्तिकै अड्किरहेको र यत्तिकै सबैजना यस्तै कुराहरूमा अड्किरहँदाखेरिको मूल्य के हुन्छ भन्ने कुरा पनि हामीले देख्यौँ कि सरकार, गठबन्धन, गठबन्धनमा आबद्ध राजनीतिक दल र कार्यकर्ता सबै यही तिनवटा सबैको अहिलेको राजनीति भनेको तीन खम्बामा अड्किएको थियो, रवि, रासोपा र सहकारी। अरू त्यो बाहेक कसैले केही सोचिराखेकै थिएन। त्यसैले गर्दा होला यस्तो प्राकृतिक विपत्ति आउँदै गर्दाखेरि कोही तयार नै थिएन, किनकि त्योभन्दा बाहेक कसैले केही सोचेकै थिएन। त्यसैले आवश्यक परेको बेलामा के गर्नुपर्छ त सरकारी संयन्त्रले भन्ने कुरामा चुक्यो। त्यो चुकेको हामीले देख्यौँ र हामी सबै लगभग त्यो कुरामा सेम पेजमा छौँ। इभन सरकारसँग सम्बन्धित सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसको आज बिहानको केन्द्रीय समितिको बैठकमा समेत नेपाली काङ्ग्रेसले स्वीकारेको छ र सरकारलाई भनेको छ कि सरकारले गर्नुपर्ने भूमिका निर्वाह गर्न सकेन यस्तो अवस्थामा भनेर। अब सत्ता पक्षले नै स्वीकारिसकेपछि हाम्रो अभिमत त्यसमा के छ भने योभन्दा अगाडिको गठबन्धनको सरकार रहेको बेलामा जुन बेलामा हाम्रो पार्टी सभापति गृहमन्त्री रहनुभएको थियो, उहाँले असोज 17 सम्म यो बाढी पहिरोको जोखिमहरू छ, रहनेछ, त्यसैले त्यसरी नै तयारी गर्नुहोस् भनेर एउटा निर्णय गर्नुभएको थियो। तर वर्तमान गठबन्धन आएपछि त्यसलाई निरन्तरता दिने काम भएन, त्यसमा संवेदनशीलता उहाँहरूले त्यति देखाउनु भएन र असक्षमता, अकर्मण्यता हामीले देख्यौँ, असंवेदनशीलता पनि देख्यौँ। यो मान्छे मरिसकेपछि मोबाइलको रिङटोनमा एउटा सन्देश बजाएर त्यो सन्देश बजाउँदैमा राज्य संयन्त्रको भूमिका निर्वाह पर्याप्त हुँदैन। उहाँहरूले योभन्दा धेरै काम गर्छु भनेर कर सङ्कलन गर्नुभएको छ। त्यो काम खोइ त, त्यो काम भएन। त्यस्तो देख्यौँ हामीले। राजमार्गमा सचेत गराएर मान्छेलाई रात्रिकालीन बस सञ्चालन गर्न नदिने भनेर त योभन्दा अगाडिको यो जोखिमपूर्ण समय रहेसम्म चाहिँ यो जोखिमपूर्ण समयमा त्यो कुराको निर्णय पनि भएको थियो, त्यसमा पनि उहाँहरूले निरन्तरता दिनु भएन, किनकि यो जोखिम हुनेछ कुनै न कुनै दिन भन्ने आकलन थियो। गत सरकार, गत गठबन्धनको सरकार र तात्कालीन गृहमन्त्रीज्यू लगायतको टोलीले यो जोखिमको आकलन गरेर विभिन्न तयारीहरूको लागि निर्देशन दिनुभएको थियो। त्यो वर्तमान सरकारले त्यो कुरालाई संवेदनशीलतापूर्ण रूपमा हेरेन र हिजो नै हेऱ्यौँ हामीले, होइन। र अर्को कुरा एउटा राजनीतिक टिप्पणी गर्ने हो भने दुई दिनको पानीले दुई तिहाईको सरकारको औकात देखाइदियो। दुई दिनको पानीले दुई तिहाईको औकात देखाइदियो। किनकि यो सरकार त, गठबन्धन त यो पहिलो र दोस्रो दल बनेर एकदम सशक्त सरकार बन्छ र यस्तो यस्तो समस्याहरू सजिलै पार लाउँछ भनेर सोचेको थियौँ। तर यो गठबन्धन त तेस्रो दल, चौथो दल, बालेन, हर्क, कुलमानहरूलाई लखाट्नलाई मात्र बन्या रहेछ। त्यसैले गर्दा होला यस्तो अवस्था आउँदै गर्दाखेरि खोइ त तयारी त्यो थिएन। र हिजो 7 बजे हामीले मन्त्रालयका केही सचिव, केही जिम्मेवार पदका अधिकारीहरूलाई सम्पर्क गर्न खोज्दाखेरि उहाँहरू कोही पनि उपस्थित हुनुहुन्थेन। हामी जबकि 12 बजेसम्म काम गरिरहेको थियौँ। हामी सरकारमा छैनौँ तर राजनीतिक दल हौँ, हामी जिम्मेवार छौँ। र हिजो नै हामीले 3 बजे आकस्मिक बैठक बोलाएर देशभरिको जिल्ला, प्रदेश, ऱ्याट अनि हाम्रो केन्द्रीय समिति, संसदीय दल सबैको उपस्थितिमा लगभग 200 जना जस्तो बसेर हामीले एउटा बैठक राख्यौँ र केही निर्णयहरू गऱ्यौँ। त्यसमा केही निर्देशनहरू, तर केही साथीहरू त्यो निर्देशन कुरेर बसिरहनु भएको थिएन। उहाँहरू त्योभन्दा अगावै नै फिल्डमा गएर सघाउन थालिसक्नु भएको थियो, जसमध्ये केही तस्बिरहरू हामीले सामाजिक सञ्जालमा राख्यौँ पनि। तर हिजोको निर्णयको पाँचौँ बुँदामा हामीले आफै भनेको थियौँ कि अनावश्यक प्रचारबाजी गर्नको लागि काम नगर्नुहोस् भनेर हामीले निर्देशन नै दिएको थियौँ। विगतमा भएको राहत वितरणमा धेरै पटक हामीले देखेको थियौँ नि कि दुई प्याकेट चाउचाउ बाँडेर सेल्फी खिच्दै हिँड्ने, हामीले चाहिँ हिजो सजग गराएको थियौँ, कृपया त्यो नगर्नुहोस्। र अर्को एउटा बुँदामा हाम्रो अनुरोध के थियो भने राहत वितरणको नाममा तपाईँहरूले कतै चन्दा सङ्कलन नगरिदिनुहोस्, त्यो पाइएमा पार्टीले कारवाही गर्नेछ, किनकि त्यो पनि हामीले एउटा विकृतिको रूपमा देखेको छौँ। अब आजको एजेन्डाहरूको अगाडि भागमा आउँदै गर्दाखेरि चाइना भ्रमणबारे छलफल भयो, जसमा पार्टी उपसभापति र हाम्रो चाइना भ्रमणको टोली नेतृत्व संयोजक डाक्टर स्वर्णिम वाग्लेले हामीलाई सबैलाई हामी चाइना भ्रमणमा रहेका र नरहेका सबैलाई त्यसको हाम्रो बुझाइको बारेमा, हाम्रो अनुभवको बारेमा जानकारी गराउनु भयो। हामीले चाइनाले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक अस्तित्वलाई एकदमै महत्त्वको साथ स्वीकारिसकेको पायौँ। चाइनाले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक अस्तित्वलाई महत्त्वका साथ स्वीकारेको पायौँ। हामीलाई सीसीपी चाइनिज कम्युनिस्ट पार्टीको विदेश विभागको निर्देशकसम्म सम्भवतः हामीसँग जति दिनसम्म हामी चाइना भ्रमणमा रह्यौँ, हामीसँग उहाँको टिम नै साथमा रहनुभयो। त्यहाँको उप सहमन्त्रीसँग हाम्रो बैठक तय भएको थियो र उहाँ विदेश भ्रमणमा रहनु भएको थियो, तथापि हाम्रो लागि चाँडै उहाँ फर्किँदै हुनुहुन्थ्यो। तर यहाँ फरक किसिमको राजनीतिक, हामीले अपेक्षा गरेको भन्दा फरक राजनीतिक परिस्थिति सृजना भयो र हामीले त्यसमा पार्टी सभापति र पार्टीमा रहेका अरू यहाँ रहेका व्यक्तिहरूसँग, हाम्रो साथी सहकर्मीहरूलाई ऐक्यबद्धता जनाउनको लागि हामीले पार्टीको हाम्रो भ्रमण छोट्याएर आउने निर्णय गर्यौँ। चाइनामा अहिले फेस्टिभलको समय हो, वार्षिक बिदाको चलन हुन्छ चाइनामा 10 दिन। त्यो वार्षिक बिदाको समय भएकोले आन्तरिक पर्यटन, बाह्य पर्यटन एकदमै धेरै हुन्छ। टिकटहरू हामीले भने जस्तो सजिलै पाउन सकेनौँ, त्यसैले हामीले योजना बनाएको भन्दा 2-3 दिन ढिलो, तर पनि हामी भोलि वा पर्सि आउने कार्यक्रम थियो, तर हामी अस्ति नै आइपुग्यौँ।